नवलपुरका दुईवटा निर्वाचन क्षेत्रमा 37 जनाको उम्मेदवारी परेको छ। नवलपुरमा 11 जना स्वतन्त्र सहित 37 जनाको उम्मेदवारी परेको हो। नवलपुर क्षेत्र नम्बर 1 मा 14 राजनैतिक दलका 15 जना र 4 जना स्वतन्त्र उम्मेद्वार गरी 19 जनाको उम्मेदवारी परेको हो। यस्तै क्षेत्र नम्बर 2 मा स्वतन्त्रबाट 6 जना र 12 दलका 12 जना सहित 18 जनाको उम्मेदवारी परेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि ठूला दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहितका दलले दलबलसहित उम्मेदवारी दर्ता गर्न कावासोती स्थित जिल्ला निर्वाचन कार्यालय पुगेका थिए। त्यसैगरी राप्रपा, प्रगतिशील लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, श्रम संस्कृति पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन, उज्यालो नेपाल, राष्ट्रिय जनशक्ति पार्टी, आम जनता पार्टी, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमुक्ति लगायतका दलका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी प्रेमप्रसाद पौडेलले जानकारी दिए। नेपाली कंग्रेसको तर्फबाट क्षेत्र नम्बर 1 मा 2 जनाको उम्मेदवारी परेको छ। कंग्रेसका जिल्ला उपसभापति बालकृष्ण घिमिरे र गैंडाकोटका गजेन्द्र आलेको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 1 मा बालकृष्ण घिमिरे आफै पुगेर मनोनयन दर्ता गरेका हुन् भने गजेन्द्रको उम्मेदवारी गैंडाकोटकै गणेश सापकोटाले वारेसनामामा हालेका हुन्। मनोनयनको अघिल्लो दिन सोमबार अबेर गैंडाकोटका गजेन्द्रले पार्टीको आधिकारिक टिकट पाएका थिए। भोलिपल्ट मङ्गलबार मनोनयन दर्ता गर्ने दिन बालकृष्ण घिमिरेले काठमाडौँबाटै आधिकारिक टिकट लिएर आएको दावी गरेका छन्। कंग्रेस उम्मेद्वारहरूको विषयमा दुवै पक्षलाई बिहिबार छलफलका लागि बोलाइएको निर्वाचन कार्यालयले जनाएको छ। उता कंग्रेसका ओम प्रकाश घरती नवलपुर क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएका छन्। नेकपा एमाले क्षेत्र नम्बर 1 मा भागीरथ सापकोटा र 2 मा तिलक महतलाई उम्मेद्वार बनाएको छ। त्यस्तै नेकपाबाट 1 मा लोकप्रसाद भुर्तेल र 2 मा गणेशमान महतो, रासपाबाट 1 मा राजन गौतम र 2 मा मनिष खनालले उम्मेदवारी दर्ता गराएका छन्। नवलपुर क्षेत्र नम्बर 1 मा राप्रपाका दीपक बस्ताकोटी र 2 मा रुन कुमारी महतो, श्रम संस्कृति पार्टीबाट 1 मा भीमचन्द्र गुरुङ र 2 मा कमल चापागाईले उम्मेदवारी दिएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट 1 मा सौगात महतो र 2बाट मानसिंह महतो, नेकपा माओवादीबाट 1 मा बेलबहादुर सारू र 2 मा गंगा प्रसाद गेवाली सुमनले उम्मेदवारी दर्ता गराएका छन्। जनता समाजवादी पार्टीबाट 1 मा छविलाल राणा मगरले उम्मेदवारी दिएका छन्।